So hello right guys, welcome to my vlog. तपाईँहरू सन्चै आरामै हुनुहुन्छ होला अनि म पनि एकदमै सन्चै आरामै छु। अनि अहिले चाहिँ दाइ पनि रेडी हुनु भइसक्यो। अनि अब म पनि रेडी हुनु लाग्यो क्या, किन भन्दा चाहिँ अब दाइको मोबाइल चाहिँ हिजो हराइहाल्यो होइन। अब हरायो भन्दा पनि घरैदेखि चोरेको हो क्या। अब के भन्नु होइन, राति 2:30 बजेतिर चाहिँ समथिङ त्यति बेला चाहिँ घरै झ्यालबाट चाहिँ हात छिराएर चाहिँ चोरेर भागिहाल्यो। कहाँ भाग्यो थाहा भएन, हामीले चाहिँ बिहान थाहा पाएको हामीले चाहिँ। सो नमस्कार सबैजनालाई। अनि आज चाहिँ मैले एउटा दुःखद खबर लिएर आएको छु होइन। अनि त्यही हो, आज चाहिँ दाइको मोबाइल चाहिँ चोरी भएको छ घरबाटै। अनि यो चाहिँ दाइको मोबाइलको बक्सा भइहाल्यो। अनि यसको मोबाइल चाहिँ हराएको, आज चोरी भएको घरैदेखि। चोरी चाहिँ लगभग 2:30 बजेदेखि, 2 बजेतिर चाहिँ भएको हो। अनि बिहान चाहिँ हामी उठ्दाखेरि दाइ उठेर हेर्दाखेरि चाहिँ मोबाइल नदेखेर मलाई उठाउनु भयो दाइले। अनि उठाएर हामी सबै आफ्नो फ्यामिलीहरू सबै मिलेर बाहिर हेर्दाखेरि चाहिँ पुरै डाम थियो कि आएको। यो मोबाइल चोरेको चाहिँ यतै घर वरिपरितिरकै हुनसक्छ, किनभनेदेखि सिधै नत्र त यताबाट घुम्दै घुम्दै मेरो कोठातिर नि आउँथ्यो होला सायद चार्नलाई। त्यो चाहिँ डाइरेक्ट यता यता झाडी झाडी हुँदै दाइको कोठामा गयो। अनि त्यही हो, म चाहिँ एउटा कुरा के भन्छु भने तपाईँहरू पनि सुत्ने बेलामा चाहिँ झ्याल थुनेर चाहिँ सुत्नु होला। आज राति चाहिँ दाइले झ्याल थुनेको थिएन क्या, अनि त्यही भएर पनि झ्यालबाट हात हालेर निकालेको होला समथिङ, अब थाहा भएन। त्यही हो, मोबाइल चाहिँ चोरी भयो। होनर X6C हो। अनि गुगल म्याप पनि लोकेसन ट्र्याक पनि गरेको हो, अनि भएन होइन। अब हामीलाई खासै आउँदैन नि त, सिम्पल तरिकाले हेरेको भएन। अनि पुलिस केस गरौँ भनेको मैले चाहिँ सोचेको थिएँ, तर बाबाले चाहिँ नगर्ने भन्नुभयो। अनि यतिकै भयो कि आज चाहिँ। अनि त्यो बिहान बिहानै मोबाइल हराइहाल्यो, नराम्रो खबर सुनिहाल्यो, सुन्नु पऱ्यो भनौँ न, देख्नु पऱ्यो भनौँ न। अब आफ्नै घरको आफ्नै दाइको हो। अनि दाइ चाहिँ यो पछाडिको कोठामा चाहिँ सुत्नुहुन्थ्यो, म तपाईँहरूलाई देखाइदिएँ। अनि तपाईँहरूले देख्न सक्नुहुन्छ कोठा चाहिँ यही हो होइन। अनि त्यहाँबाट झुलबाट हात छिराएर यहाँनिर थियो कि मोबाइल चाहिँ यहाँनिर राख्थेँ। अनि ल बाहिरबाट म बाहिरबाट देखाउँछु, देख्न सक्नुहुन्छ यो चाहिँ बाहिरपट्टिको भयो। अनि यहाँ चाहिँ के भन्छ भने यहाँ सेफ्टीको त्यो फलाम सलामको छैन नि त, अनि त्यही भएर पनि यसरी हात हालेर चाहिँ झिया होला। यताबाट गएको कि यसरी उता चाहिँ डाम छ, तपाईँहरूलाई म त्यो डाम पनि देखाइदिइहाल्छु। यहाँबाट सिधै यसरी आयो कि। अब नचिन्ने मान्छे भएदेखि चाहिँ के हुन्थ्यो भने पुरै यो यताबाट यो मेन रोड त यही भइहाल्यो नि त बाटो। अनि यताबाट यसरी चार्दै चार्दै आउँथ्यो होला नि त होइन। चिन्नी भएरै जहाँसम्म लाग्छ हामीलाई चाहिँ चिन्नी नै जस्तो लाग्छ, त्यो मान्छे यतैको हो जस्तो लाग्छ। किनभनेदेखि सिधै त्यहाँबाट यहाँ फेरि झ्याल पनि खुल्ला चाहिँ थिएन क्या, पुरै बन्द गरेर चाहिँ राखेको थियो, ढ्याप गरेर चाहिँ राखेको रहेछ, चुकुल मात्रै नलागेको। त्यहाँबाट सिधै छिरेर आएर यहाँबाट गयो क्या, यहाँ गएर मोबाइल लग्यो त्यसले। अब मोबाइल चार्जर समेत लगिराख्यो क्या अझै। अनि तपाईँहरूलाई म देखाउँछु त्यसको पाइला पनि, पाइला फेरि ठुल्ठुलो ठुलै मान्छेले लगेको हो क्या त्यो। यताबाट चाहिँ आएको हो त्यो, ऊ यतातिर चाहिँ डाम छ, गएको चाहिँ यताबाट डाम छ। अनि यहाँ देख्न सक्नुहुन्छ तपाईँहरूले, यो डाम भयो। हेर्नु चप्पल खुट्टा हेर्नु कत्रो ल, मेरो यत्रो त्यसको ठुलै छ। यसरी गएको हो कि यो यसरी गएको, अनि यहीँबाट फर्केको हो क्या। अनि हिजो चाहिँ फेरि हल्का पानी परेको थियो नि त राति, अनि त्यही पानी झरीझरी आउँदा चाहिँ त्यो दबिएको हो कि त्यसको खुट्टा चाहिँ हिलोमा, त्यही भएर चाहिँ डाम देखियो। अनि त्यही हो, अब मोबाइल यस्तै छ होइन। अनि तपाईँहरू सकेसम्म सपोर्ट गरिदिनु होला, यो भिडियोलाई सेयर गरिदिनु होला होइन। अब अरू त मैले के भन्नु होइन, मोबाइल चाहिँ जे होस् चोरेको हो घरैदेखि। अब सबै प्रुफ छ नि त त्यहाँ, हिँडेको सिनेको सब, त्यो झाडी साडी हिँडेको सब प्रुफै छ नि त। अनि त्यही हो, मोबाइल चाहिँ चोरेकै हो। अनि अब तपाईँहरूलाई लोकेसन ट्र्याक गर्न आउँछ भने चाहिँ सम्पर्क मलाई एक म्यासेज गर्न सक्नुहुन्छ तपाईँहरूले इनबक्समा। अनि कतै मोबाइल भेटाइहाल्यो भने अब हामीसँग चाहिँ प्रुफै छ, किनभनेदेखि हामीसँग मोबाइलको बक्सा पनि छ। अनि त्यही हो, अरू त के भन्नु। अनि म एउटा सुझाव चाहिँ के दिन चाहन्छु भने तपाईँहरूलाई, अनि जे जस्तो भए पनि राति सुत्ने बेलामा चाहिँ झ्याल लगाएर चाहिँ सुत्नु होला होइन, त्यो भन्न चाहिँ चाहन्छु म। अरू त अब के भन्नु। अनि तपाईँहरूले देख्न सक्नुहुन्छ मोबाइल चाहिँ यही हो। अब बक्सा पनि छ हामीसँग चाहिँ, मोबाइल चाहिँ छैन होइन। अनि अब चाहिँ हामी फेरि मोबाइल किन्न जानु लाग्यो दाइको लागि चाहिँ। अनि बाबाले चाहिँ पैसा दिनुभएको थियो, जा अर्को किनेर आइज भनेर चाहिँ पैसा दिनुभएको छ। अनि त्यही भएर चाहिँ हामी जान आँटेको बजार। अनि त्यही हो, मोबाइल चाहिँ पाएन। अब हराएको चिज भए पाउँथ्यो होला होइन, हराएको चिज भए चाहिँ पाउँथ्यो होला, तर चोरेको चिज चाहिँ पाउँदैन कि। त्यो चाहिँ हो, त्यो चाहिँ सही कुरो हो कि होइन। त्यही सो गाइस, अहिले चाहिँ हामी जान आँटेको अनि मोबाइल पनि लिइसक्यो। अब यो चाहिँ हामीले जुन पसलबाट किनेको हो नि त्यो पसलमा लगेर चाहिँ बुझाउनु पर्ने हुन्छ क्या। त्यहाँबाट अब त्यो पसलले नै अलिअलि होइन लोकेसन ट्र्याकहरू गरिदियो भने हामीलाई अलिक सहयोग हुन्छ, सपोर्ट हुन्छ। अनि दाइ देख्न सक्नुहुन्छ यतापट्टि। सो अनि त्यही हो, अनि हामीले चाहिँ मोबाइल किनेको चाहिँ भिडियो बनाएन पसलमा, किनभने ती ओभरै मान्छेहरू थियो होइन, हल्लाहरू भिडहरू त्यस्तै हुन्छ नि त। अनि त्यही भएर चाहिँ हामीले बनाएन। अनि यो अहिले चाहिँ बसमा चढिसक्यो, हामी घर फर्किन लागेको कि अब चाहिँ। अनि तपाईँहरूले देख्न सक्नुहुन्छ दाइको चाहिँ मोबाइल। अनि हामीले चाहिँ घरबाट चाहिँ एन्ड्रोइड मोबाइल किन्ने भनेर चाहिँ गएको हो खास गरी। अनि त्यहाँ गएर चाहिँ आइफोन लियो होइन, अब सेकेन्ड ह्यान्डको राम्रै थियो कन्डिसनहरू सबै। अनि आइफोन 11 चाहिँ लिएको कि। अनि यो मोबाइलमा चाहिँ प्रब्लम भनेको चाहिँ हल्का पछाडिको ब्याक प्यानलमा चाहिँ अलिकता चर्केको थियो कि, अनि त्यही भएर चाहिँ त्यो नदेखोस् भनेर चाहिँ हामीले पछाडिबाट कभर लगाइदिइसक्यो, त्यो स्टिकर टालिदिएको कि। सो गाइस, अनि अहिले चाहिँ हामी घर आइसकेँ मोबाइल सोबाइल किनेर। अनि त्यहाँ चाहिँ भिडियो बनाएन किनभने भिड थियो नि त मान्छेहरू। अनि त्यही हो, अहिले चाहिँ म घर आइसकेँ। अब यस्तै छ वेदरहरू, देख्न सक्नुहुन्छ, कहिले घाम लाग्ने कहिले पानी पर्ला जस्तो हो नि होइन। यसो फोटोसोटो हान्नु पऱ्यो कि आज ड्रेसअप छ नि त, ड्रेसअपमा, अनि त्यही भएर चाहिँ फोटोसोटो हानिदिनु पऱ्यो भनेर चाहिँ दाइलाई बोलाएको क्या। अनि त्यो दाइ, हामीले चाहिँ खास गरी नयाँ फोनै हेर्ने हो, एन्ड्रोइड फोन हेर्ने भनेर गएको हो। अनि तर लास्टमा यसो यताउता डुल्दा डुल्दा अब आइफोनै लियो भनौँ न होइन, आइफोन 11 लिएर आएको छ। अनि त्यही हो, सेकेन्ड ह्यान्डको हो क्या अरे। अब अहिले त आइफोन 11, 12, 16सम्मै नयाँ ह्यान्डमा पाउँदैन होला सायद, जहाँसम्म लाग्छ। अनि त्यो सेकेन्ड ह्यान्ड हो अहिले चाहिँ। अनि म चाहिँ फोटोसोटो हान्छु। सो अनि अहिले चाहिँ हामीले चाहिँ पुरै लुगासुगा चेन्ज गरेर नि भइसक्यो। अनि म चाहिँ यतापट्टि बाख्रालाई घाँस हेर्न आएको थिएँ कि छ कि छैन भनेर। अनि घाँस चाहिँ यहीँ रहेछ। अनि यो चाहिँ ओभर कराएको करै गर्छ कि फेरि, अब के भन्नु यसलाई होइन। अनि त्यही हो, कस्तो के भन्नु होइन, मोबाइलै हराइहाल्यो। अनि हामीले चाहिँ लिटरली आशै मारिदिइसक्यो त्यसको चाहिँ, अब चाहिँ पाउँदैन भनेर। तर जे जस्तो भए पनि मोबाइल हराउनु भनेको एउटा सामान मात्रै हराउनु होइन कि, त्यसभित्रको फोटो, भिडियो, महत्त्वपूर्ण जानकारीहरू जस्तै डकुमेन्टहरू हुन्छ नि त। अनि त्यही तिनीहरू चाहिँ आज हराएको छ होइन, मोबाइल मात्र हराएको होइन कि तिनीहरू सबै हराएको छ। अनि त्यही हो, त्यो चोरले चाहिँ आफै चलाउने भनेर चाहिँ लगेको होला सायद, जहाँसम्म लाग्छ। त्यो मोबाइल चाहिँ चार्जर समेत लगेको छ कि। अनि हामीले चाहिँ लोकेसन ट्र्याक पनि गरेको। अनि सिम के भने सिम हाल्नु पऱ्यो त्यो मोबाइलमा कि के भनेदेखि नेट अन गऱ्यो भने चाहिँ त्यो लोकेसन देख्छ भन्नुभएको थियो होइन। अनि जताततै त्यही भन्नुभएको छ। अनि त्यही हो, एउटा उखान सुन्नुभएको होला नि तपाईँहरूले होइन, जसलाई पर्छ त्यसलाई टर्छ भन्ने कुरा होइन, उखान। त्यही हो, आज चाहिँ हिजो चाहिँ हामीलाई पनि त्यस्तै महसुस भयो कि। अनि म चाहिँ एउटा के सुझाव दिन्छु भने तपाईँहरूलाई, त्यो जस्तो भए पनि राति सुत्ने बेलामा चाहिँ झ्याल चाहिँ थुन्नु होला होइन, त्यही भन्न चाहन्छु। अनि अहिले चाहिँ म यता बाख्रालाई घाँस हेर्न आएको मान्छे यतापट्टि बसी भिडियो सिडियो बनाइरहेको छु होइन। अनि त्यही हो, अहिले चाहिँ अब त्यस्तै छ। अनि आज चाहिँ दाइको लागि भनेर चाहिँ आइफोन 11 चाहिँ किनिदिएको हामीले सेकेन्ड ह्यान्डको होइन। अब हामी खास गरी चाहिँ एन्ड्रोइडै हेर्ने भनेर गएको थिएँ, तर सेकेन्ड ह्यान्डको आइफोन चला, अब दाइलाई आइफोन चलाउनु मन छ भन्नुभयो, अनि त्यही भएर चाहिँ आइफोनै किनिदिएँ। अनि त्यही हो, मैले सुरुमा चाहिँ बुवाले हो हार मान्नु भएको, हार भन्दा नि आशै मारिदिनु भएको चाहिँ बुवाले हो। मैले चाहिँ पुलिस केस पनि गरौँ भनेको, अनि बुवाले चाहिँ ए पर्दैन, त्यो भेटाउने सेटाउने होइन, अब भेटाएको चिज, अब हराएको चिज भए पो भेटाएर ल ल यसको रहेछ भनेर दिन्थ्यो। अब चोरेको छ मोबाइल, चोरेको चिज कहिले फिर्ता आउँदैन भनेर चाहिँ आशै मारिदिनु भएको थियो बाबाले। अनि बिस्तारै बिस्तारै हामीले पनि आश मार्दै, अनि अहिले चाहिँ अनि बाबाले चाहिँ पैसा दिनुभएको थियो। अनि त्यही भएर दाइ र म चाहिँ गएँ बजार गएर, अनि दाइको लागि भनेर चाहिँ अब एउटा मोबाइल ल्याइहाल्यो। त्यो होस्, दाइ पनि अलिक खुसी नै हुनुहुन्छ, खुसी त खुसी होइन, मोबाइल ल्याएर चाहिँ खुसी भयो अर्को मोबाइल ल्याएर। तर दाइलाई पनि कति मनमा त पीडा होला नि त होइन, अब उसको पनि होइन, अनि चाहिने चिजहरू थियो होला त्यो मोबाइलमा, फोटोसोटो, सम्पर्क नम्बर होइन, यताउति सबै इम्पोर्टेन्ट महत्त्वपूर्ण चिजहरू थियो होला नि त। अब त्यो सबै हराउँदा त अब जसलाई पनि अलिकता कस्तो मन भारी भएको फिल त भइहाल्छ नि, होइन? अहिले चाहिँ के भन्थ्यो भने फोटोहरू पठाइदिएर अनि के भने सिम चाहिँ झिकेर यहीँ राखिदिएर लगेको भयो भने म केही पनि भन्थेन भन्नुभएको थियो कि। किनभनेदेखि एउटा सिमले गर्दा कति ठुलो उजो गाह्रो हुन्छ नि त, होइन? एउटा सिममा के के हुन्छ भनेको कि सिमबाट के के हुन्छ हुन्छ नि त। अनि त्यही भएर चाहिँ सिम चाहिँ छोडिदिएको भए हुन्थ्यो भन्नु चाहिँ भएको थियो बाबा दाइले। अनि त्यही बोल्दा बोल्दा जिब्रो लटपटिन्छ। अनि यस्तै छ, देख्न सक्नुहुन्छ बाख्राहरू यता यता छ। अनि त्यही हो, आजको भिडियो चाहिँ यति नै हुन्छ। तपाईँहरूलाई के कस्तो लाग्यो आफ्नो प्रतिक्रिया दिनु होला। Thanks for watching full video. Bye bye guys.